अनि बालेन शाह र हर्क साम्पाङमा को मनपर्छ?
बालेन शाह।
किन मनपर्छ बालेन शाह?
देशले फड्को मारेको कुरा हामी सबैलाई थाहा छ। यो देशले धेरै फड्को मारेको छ र यो देशले फड्को मारेको कुरा हामी सब।
रवि लामिछानेको केसलाई अनुसन्धान गर्न हुँदैन भनेका होइनौँ। दोषी छ भने कारबाही होस्, निर्दोष छ भने सफाइ पाओस्।
सुमना दिदीले पनि यही बेलामा चाहिँ नदिइहालेको भए हुन्थ्यो हैन, अब महाधिवेशन पछि दिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि अब हाम्रै साथी।
नारायण काजी श्रेष्ठले चाहिँ रवि लामिछानेलाई केही सपोर्ट गरेका छन्। उहाँ सहकारी ठगीमा चाहिँ संलग्नता हुनुहुन्छ भने उहाँ जोगिनु हुँदैन, तर यो छानबिन चाहिँ राम्ररी हुनुपर्दछ। तर एमाले काङ्ग्रेसका नेताहरूलाई चाहिँ देखेका छैनन् र यस्ता भ्रष्टहरू छन् हाम्रो यो देशमा भनेर चाहिँ नारायण काजी श्रेष्ठले यो गरेको भाषण पनि सुनि नै हाल्नुहोस्।
रवि लामिछानेको केसलाई अनुसन्धान गर्न हुँदैन भनेका होइनौँ। दोषी छ भने कारबाही होस्, निर्दोष छ भने सफाइ पाओस्। तर हाम्रो भनाइ के हो भने काङ्ग्रेस र एमालेको नाङ्गै नाङ्गै सहकारी ठगीमा संलग्न देखा परेका पुष्टि भएकाहरूलाई किन कारबाही गरिँदैन? त्यो कारबाही गर्नु नपर्ने। यस प्रकारले यो सरकार भ्रष्ट सरकार हो। दोस्रो, यो सरकार निरङ्कुश सरकार हो। लोकतान्त्रिक मूल्य मान्यतालाई पुरै तिलाञ्जली दिएर अत्यन्तै दमनकारी ढङ्गले, निरङ्कुश ढङ्गले, असहिष्णु ढङ्गले यो सरकार अगाडि बढिराखेको छ। अहिले देख्नुभयो तपाईँहरूले कि अहिले राजनीतिक पार्टीहरूको ऐनको बनाउनु एउटा विधेयक ल्याइएको छ। त्यो विधेयकमा राष्ट्रिय पार्टी बनाउनका निम्ति प्रतिशत बढाइँदैछ ताकि अरू पार्टीहरू कुनै पनि कायम नहोस् र दुई दलीय पार्टी निर्माण होस् भनेर घोषणा गरेर हिँडिराखेको छ। त बहुदलीय लोकतन्त्रको निम्ति लड्ने, दुई दलीय पार्टी बनाउने भन्ने, त्यसपछि नेकपा एमालेका कोही साथीहरू छन् भने सबैले सुन्नु पर्यो। मदन भण्डारीले बहुदलीय जनवाद भने, आफ्नो पार्टीको नीति र कार्यक्रम र सिद्धान्त समेत बहुदलीय जनवाद भन्ने, अनि नेकपा एमालेका नेताहरू दुई दलीय व्यवस्था हुनुपर्छ भनेर लाग्ने होइन। अलिकति चाहिँ केही लाज भन्ने चिज हुनुपर्छ कि पर्दैन? त्यसमै बहुदलीय जनवादको त्यो नीति कार्यक्रम र सिद्धान्त फ्याँक्दै भयो नि, दुई दलीय निरङ्कुशता लाद्ने हो भने। त हरेक कोणबाट अहिले चाहिँ जुन सामाजिक सञ्जाल समिति विधेयक ल्याउन खोजिएको ल्याइएको छ त्यसमा पनि अत्यन्तै निरङ्कुश प्रावधानहरू छन्। हामीले पनि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ भनेकै हो, त्यसको पक्षमा हामी पनि छौँ। तर नियमन गर्ने भनेको नियन्त्रण गर्ने, बोल्नै नदिने, यो लाइक गर्यो भने टिप्पणी गर्यो भने पनि सामान्य अवस्थामा जेल जाने त्यस प्रकारको जुन चाहिँ प्रावधान राखेको छ त्यसलाई हामीले कुनै पनि हालमा छुट दिन सक्दैनौँ। त्यसलाई।
भरतपुर तथा चितवनकी मेयर रेणु दाहालले चाहिँ बालेन शाहको खुलेरै प्रशंसा गरेकी छिन्। हर्कको भने त्यति प्रशंसा गरेकी छैनन् जति बालेनको गरेकी छिन्। यो क्लिप हेर्नु।
अनि बालेन शाह र हर्क साम्पाङमा को मनपर्छ?
बालेन शाह।
किन मनपर्छ बालेन शाह? ठ्याक्कै भन्नुहोस् आज।
उहाँले के गर्ने भिजन छ र गर्न पनि कोसिस गरिराख्नु भएको छ। हर्क साम्पाङले चाहिँ अलिकता उहाँ चाहिँ समग्र भिजनेबल भन्दा पनि भिजनरी भन्दा पनि यो भनौँ न श्रम भन्ने अब सानो सानो काममा मात्रै अल्मलेको जस्तो लाग्छ क्या। अलि समग्र भिजन दृष्टिकोण जो एउटा मेयरको हिसाबले पस्किनु पर्ने ठुल्ठुला योजनाहरू आफ्नो चाहिँ पालिकाको विकासको लागि त्यो खाकाहरू उहाँले दिन सक्नु पर्थ्यो, अलि भएन कि पुगेन कि जस्तो लाग्छ।
रवि लामिछानेकी बहिनीले चाहिँ असन्तुष्टि जनाएकी छिन्। सुमना श्रेष्ठले चाहिँ मन्त्री पद चाहिँ खारेज गर्नुभएकोमा उहाँले चाहिँ असन्तुष्टि जनाइरहनु भएको थियो। अहिलेको समयमा उहाँले गर्नु हुँदैन थियो भन्ने चाहिँ गुनासो पोख्नु भएको यो क्लिप हेर्नु।
सुमना दिदीले पनि यही बेलामा चाहिँ नदिइहालेको भए हुन्थ्यो हैन, अब महाधिवेशन पछि दिएको भए हुन्थ्यो भन्ने कुराहरू पनि अब हाम्रै साथीहरूबाट पनि त्यो कुराहरू आइरहेको छ। अब यही बेलामा हामी आफै यसै कमजोर भइरहेका छौँ, अब यही बेलामा चाहिँ किन कमजोर अरूमाझ हामी किन कमजोर बन्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ। एकजुट भएर लाग्नुपर्ने बेलामा त्यो हरकत नहोला। अब यो चाहिँ मिडिया ट्रायल हो जस्तो लाग्छ मलाई चाहिँ हैन। अब यो कुन बेलामा चाहिँ कमजोर भइराखेको छ रासोपा त्यही बेलामा प्रहार गर्ने भन्ने तरिकाले चाहिँ प्रहार भएको हुनसक्छ हैन। यो कुरा अब मिडियालाई पनि सायद थाहा थियो होला पहिल्यै नै, जुन बेलामा अब उहाँले सहमहामन्त्रीबाट राजीनामा दिन लाग्दै हुनुहुन्छ भन्ने कुरा अगाडि नै थाहा थियो, तर आज चाहिँ केन्द्रीय समितिको पनि बैठक छ, यही बेलामा चाहिँ प्रहार गर्न सक्यो भने हाम्रो एउटा हेडलाइन पनि बन्छ भन्ने तरिकाले हो कि जस्तो। अब किन भन्दाखेरि अहिले राजसभा कमजोर भइराखेको छ होइन, अब कमजोर भइराखेको बेलामा प्रहार गर्दाखेरि चाहिँ अझै यसलाई कमजोर बनाउन सकिन्छ कि भन्ने तरिकाको हो भन्ने मलाई लाग्छ है। अब के हो आधिकारिक चाहिँ मलाई पनि थाहा भएन, यो चाहिँ मेरो व्यक्तिगत बुझाइ।
धरानका मेयरले चाहिँ भ्रष्टाचारीहरूको कान ठाडो पारिदिनु भएको छ। उहाँहरू हर्क साम्पाङ सधैँ उहाँ आफ्नो केही न केही गुनासो चाहिँ पोखिरहनु भएको छ। आज पनि केही स्ट्याट्युट चाहिँ उहाँले लेख्नु भएको छ। बनाउन श्रम गर्ने भए म कहाँ आऊ, देश डुबाउन भ्रम छर्ने भए भ्रष्ट कहाँ जाऊ भनेर चाहिँ हर्क साम्पाङले भन्नुभएको छ। हिजो बालुवाटारमा ओली, प्रचण्ड र देउबाको चाहिँ छलफल चाहिँ के भयो भन्ने बारे चाहिँ उहाँले यो कुराहरू चाहिँ खुलाउनु भएको छ। यो क्लिप हेर्नुहोस्।
आजको बैठकको सन्दर्भ समसामयिक राजनीतिक विषयसँग गाँसिएको छ र देशको विद्यमान परिस्थितिको बारेमा तीन शीर्ष नेताहरू प्रधानमन्त्रीको नेतृत्वमा आज तीन शीर्ष नेताहरू बैठक बसिएको हो र त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेताहरूका बीच विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चयन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीको मानवाधिकार तथा सङ्क्रमणकालीन न्याय समिति सल्लाहकार अग्नि खरेल सहभागी भएको त्यो छलफल थियो र त्यो छलफलमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगमा पदाधिकारी चयनका लागि गठित सिफारिस समितिले गरिरहेको कामको बारेमा यसरी यसरी काम गरिरहेको छ, यो क्यालेन्डर अन्तर्गत उसले काम गरिरहेको छ र उसको क्यालेन्डर यस्तो खालको छ र अहिलेसम्म यी प्रगतिहरू भएका कुराहरू छन् भन्ने कुराहरू सामान्य कुराहरू राखिएको छ, अरू केही छैन।
विशेष गरी यी भन्नुभयो नि, त्यो प्रगति कति अगाडि बढ्यो मानिसहरू?
आयोग सिफारिस समिति बनाएको छ, सिफारिस समितिले आफ्नो काम गरिरहेको छ। त्यो सिफारिस समितिले गर्ने काम नै हो, त्यो राजनीतिक दलले गर्ने काम होइन, न त त्यो सरकारले गर्ने काम हो। सिफारिस समिति गठन गर्नको निम्ति एउटा कन्डुसिभ इन्भाइरोमेन्ट बनाउने कुरामा राजनीतिक दलको त्यो काम भइसकेको छ। सरकारले सिफारिस समिति गठन गरिसकेको छ, त्यो आफू कार्यरत छ। त्यसले जे काम गर्छ त्यो उसको काम हो, संविधान र कानुन बमोजिम त्यो राजनीतिक दलको सरकारको काम होइन। त्यो जे भइरहेको छ त्यो ठिकै ढङ्गले अगाडि बढिरहेको छ।
पदाधिकारी चयनमा अलिक नियुक्तिमा अलिक ढिलाइ भएन,
भएको छैन, किनभने त्यो कानुनले नै 2 महिनाको अवधि दिएको छ। त्यो प्रक्रियामा कैयौँ चिजहरू त्यो कानुनले नै माग गर्छ, माग गरेको प्रक्रिया बमोजिम अगाडि जानुपर्ने दायित्व उनीहरूसँग छ। हतार गरेर प्रक्रियालाई उल्लङ्घन गर्नु ठिक हुँदैन। त्यसैले आयोगको लागि सिफारिस समिति जुन ढङ्गले काम गरिरहेको छ, सन्तोषजनकले काम गरिरहेको छ।
अरू।
वैशाख 7 गते बिजुली बजार जाउँ भनेर चाहिँ ज्ञानेन्द्र शाहीले चाहिँ भन्नुभएको छ, जानकारी गराउनु भएको छ। उहाँहरूले फेरि प्रदर्शन गर्ने भएका छन् राजावादीहरू।